सो हेलो एन्ड नमस्ते, म चाहिँ तिमीहरूको सुमन दाई अनि आजको चाहिँ हाम्रो टपिक रहेको छ भेक्टर्स। सो क्लास 11को कोर्स मैले आजबाट सुरु गरेको छु। यहाँबाट रेगुलरली भिडियोजहरू अपलोड हुन्छ च्यानलमा। इफ तिमीहरू इन्ट्रेस्टेड छौ भने च्यानललाई सब्सक्राइब गर्दा हुन्छ, इफ इन्ट्रेस्टेड छैनौ भने नगर्दा पनि हुन्छ, भिडियो हेरेर जाँदा पनि हुन्छ, म केही भन्दिनँ, बट कमेन्ट चाहिँ गर्नु हैन। म मेरो मतलब स्टार्टिङ फेजमै छु हैन करियरको, एन्ड then मलाई चाहिन्छ मोटिभेसन, हल्का तिमीहरूको सपोर्ट चाहिन्छ। एन्ड then त्यति भन्दै हामी आज पढ्छौँ भेक्टर्स। र भेक्टर्सको हामी सिम्पली सुरुमा के पढ्छौँ भन्दाखेरि त्यसको हल्का डेफिनेसन हेर्छौँ, टाइप्स अफ भेक्टर हेर्छौँ, अनि एट the एन्डमा म तिमीहरूलाई एक दुईवटा भेक्टर कसरी बनाउने भन्ने कुरा त्यो सिकाउँछु। एन्ड then यसपछि आउने लेक्चरमा हामी सिम्पली भेक्टर्सको रिजोल्युसन कम्पोनेन्टहरूको बारेमा कुरा गर्छौँ। सो स्टार्ट गरौँ भेक्टर्स। ओके, सो मैले स्केलर क्वान्टिटी, भेक्टर क्वान्टिटी भनेको के हो त मैले डिफाइन गरिनँ हैन, सो सबैलाई थाहा छ। मैले सिधै भेक्टर्समै लिएर गएँ। अब भेक्टर्सको कन्सेप्ट पर्सन टु पर्सन फरक हुन्छ। जस्तै मेरो एकर्डिङ भेक्टर के हो त भन्दाखेरि, मेरो एकर्डिङ भेक्टर भनेको त्यो चिज हो, त्यो क्वान्टिटीलाई म भेक्टर भन्छु जोसँग एउटा पर्टिकुलर नम्बर छ, त्यो नम्बरमा एउटा पर्टिकुलर डाइरेक्सन छ भने म यसलाई भेक्टर भन्छु। त्यति बेला मात्र जति बेला यसले यो पहिलो कन्डिसनलाई सेटिस्फाई त गर्छ, यसले जब दोस्रो कन्डिसन पनि सेटिस्फाई गर्नुपर्छ। द्याट इज इलेभेन्थको स्टार्टिङ फेजमा छ भने यो मिनिङ थाहा छैन भने यसलाई भन्छौँ हामी that is it must have to follow vector addition rule. Vector subtraction जस्तो चिज एक्चुअलीमा एक्जिस्ट गर्दैन, त्यसलाई पनि सब्ट्र्याक्सनलाई पनि एडिसनकै फर्ममा लेख्न सकिन्छ। त्यही भएर मैले भने simply vector addition rule follow गर्छ। अब तिमीहरूले पढेको पनि छ, यस्तो खालको क्वान्टिटी जोसँग म्याग्निट्युड पनि छ डाइरेक्सन पनि छ त्यसलाई के भन्छौँ हामी भेक्टर हो। तर त्यो भन्ने बित्तिकै कहिले पनि भेक्टर त्यति यति यो एउटा सिङ्गल पोइन्ट हो, यो एउटा सिङ्गल लाइन भेक्टर कहिले पनि डिफाइन हुँदैन। जस्तै तिमीहरूले मान्यो भने एउटा वायर लियो, त्यो वायरमा करेन्ट यसरी फ्लो गर्छ भनेर तिमीहरूले रिप्रेजेन्ट गर्छौ, तर यो करेन्ट के होइन त भेक्टर क्वान्टिटी होइन। हेर योसँग यो करेन्ट सपोज मानिलियो 2 एम्पियरको करेन्ट छ भने यो 2 एम्पियर यसको के हो त म्याग्निट्युड हो, अनि डाइरेक्सन हेर त यो डिरेक्सनमा फ्लो गर्दैछ। ओके, यो डिरेक्सनमा फ्लो गर्छ भने नम्बर छ, त्यसमा डिरेक्सन एड गरेको छ, नम्बर छ डिरेक्सन पनि छ भन्ने बित्तिकै करेन्ट के होइन त भेक्टर क्वान्टिटी होइन। भेक्टर क्वान्टिटी हुनको लागि यसले के गर्नुपर्छ त it must have to follow vector addition rule. यो रुललाई यसले फलो गर्नै पर्छ। अब त्यसपछि म कुरा गर्छु तिमीहरूसँग एक्जाम्पल अफ भेक्टर क्वान्टिटी। अनि यो एक्जाम्पल तिमीहरूले अब प्र्याक्टिस गर्दै जाँदाखेरि तिमीहरू युज टु हुँदै जान्छौ, मतलब सिक्दै जान्छौ। अब प्र्याक्टिस कि त कसैको घोक्ने मानिस भने त्यो गर्दा पनि एकदम राम्रो हुन्छ, पछि प्र्याक्टिस गर्दै जाँदाखेरि युज टु हुन्छ सिम्बलहरूसँग, त्यसमा केही आत्तिनु पर्दैन। फर इक्जाम्पल हामी बेसिक भेक्टरहरूबाट लियौँ, हामीले पढ्दै आएको भेक्टर सबैभन्दा सुरुमा त हुन्छ हाम्रो फोर्स। फोर्स अब भेक्टरलाई रिप्रेजेन्ट गर्न आउँछ, जुन क्वान्टिटी हुन्छ त्यसको माथि के हुन्छ त एउटा एरो हुन्छ। फोर्स भनेको के हो त भेक्टर हो। एक्सिलरेसन, एक्सिलरेसन पनि के हो त एउटा भेक्टर क्वान्टिटी हो, यस। ओके, अर्को भनेको वेट के हो त भेक्टर क्वान्टिटी, हामीले बेसिक थाहा भएको। अर्को भनेको हामीले पढेको छौँ भेलोसिटी के हो त भेक्टर क्वान्टिटी हो। ओके, फोर्स, एक्सिलरेसन, वेट। अर्को भनेको एक्सिलरेसन ड्यु टु ग्राभिटी पनि के हो त भेक्टर हो, त्यसलाई जी भेक्टर भन्छौँ हामी। अरू पनि हुन्छ भेक्टर, जस्तै अब यहाँबाट चाहिँ तिमीहरूको एक्चुअली क्लास इलेभेन्थको सिलेबस सुरु हुँदैछ। सुरुमा आउँछ इलेक्ट्रिक फिल्ड, साइमल्टेनियसली आउँछ म्याग्नेटिक फिल्ड, ओके, त्यसपछि आउँछ मोमेन्टम। ओके, मोर प्रिसाइजली भन्नुपर्दा मतलब इलेक्ट्रिक फिल्डलाई ई भेक्टर, म्याग्नेटिक फिल्डलाई बी भेक्टर, मोमेन्टमलाई पी भेक्टर। ओके, अब कसैले यो पढिसकेको छ भने दाइ दुईवटा टाइपको मोमेन्टम हुन्छ, लिनियर मोमेन्टम, मैले पी भेक्टर लेखिरहेको छु हैन, अथवा एल मोमेन्टम भन्ने मैले लिनियर मोमेन्टम लेख्दा पनि हुन्छ तिमीहरूले। ओके, त्यसपछि हुन्छ नयाँ नयाँ कुराहरू, नयाँ नयाँ वर्ड भनेको एङ्गुलर भेलोसिटी हैन, एङ्गुलर भेलोसिटी।
अनि एङ्गुलर भेलोसिटीलाई हामी ओमेगाले रिप्रेजेन्ट गर्छौँ। अर्को हुन्छ एङ्गुलर डिस्प्लेसमेन्ट थिटा। ओके, अनि यहाँ हामीले रेगुलरली पढ्दै आएको भनेको डिस्प्लेसमेन्ट, यिनीहरू के हुन् त? सिम्पली भेक्टर क्वान्टिटी हो। ओके, कुनै पनि चिजसँग, कुनै पनि चिज भेक्टर हुनको लागि त्योसँग नम्बर र डिरेक्सन चाहिन्छ। साइमल्टेनियसली नम्बर र डिरेक्सनसँग त्यसले के फलो गर्नुपर्ने हुन्छ? यो सेकेन्ड कन्डिसनलाई फलो गर्छ भने त्यो क्वान्टिटी के हो त? भेक्टर क्वान्टिटी हो। मैले करेन्टको इक्जाम्पल दिएँ। करेन्ट के हो त भन्दाखेरि भेक्टर नभएर करेन्ट के हो त? स्केलर क्वान्टिटी हो। किन भन्दाखेरि यसमा डिरेक्सन त हुन्छ, डिरेक्सन त हुन्छ, डिरेक्सन देखाउँछौँ हामी, तर यसले भेक्टर एडिसन रुल के गर्दैन त? फलो गर्दैन। तर साइमल्टेनियसली अर्को अनदर ह्यान्ड करेन्ट डेन्सिटी फेरि के हुन्छ त? भेक्टर क्वान्टिटी हो। करेन्ट डेन्सिटी फेरि के हो त? भेक्टर क्वान्टिटी हो। यसलाई हामी जे भेक्टरले रिप्रेजेन्ट गर्छौँ। I hope यहाँसम्म क्लियर छ जस्तो लाग्छ। करेन्ट डेन्सिटी चाहिँ फेरि के हो त? भेक्टर क्वान्टिटी हो। ओके, सो अब यसपछि हामी जाउँ ग्राफिकल रिप्रेजेन्टेसन अफ भेक्टर। ठिक छ, अब हामी जाउँ ग्राफिकल रिप्रेजेन्टेसन अफ भेक्टर, हैन? ग्राफिकल रिप्रेजेन्टेसन अफ भेक्टर। हामी भेक्टरलाई ग्राफिकली रिप्रेजेन्ट गर्दाखेरि यसरी रिप्रेजेन्ट गर्छौँ। के भन्छौँ त? यसरी रिप्रेजेन्ट गर्छौँ कुनै पनि भेक्टरलाई। ओके, अब यहाँनिर यो पिक्चरले पनि धेरै कुरा बताउँछ, त्यो कुरा म तिमीहरूलाई अलरेडी भनिदिन्छु। इफ तिमीहरूले लर्न गरेको छौ भने ठिक छ, if learn गरेको छैनौ भने यहाँ सुन, भेक्टरको टेल र हेडले के दिन्छ त भन्दाखेरि डाइरेक्सन दिन्छ। के दिन्छ त? भेक्टरको डाइरेक्सन दिन्छ। ओके, मेरो लागि अहिले डिरेक्सन के छ त? नर्थ छ। अब तिमीहरू तिमीहरूको लागि एडजस्ट गरेर, तिमीहरूको पोजिसनलाई एडजस्ट गरेर डिरेक्सन लेख्दा भयो। भेक्टरको टेल र हेडले के दिन्छ त? नर्थ, सरी डाइरेक्सन दिन्छ। यो भेक्टरको यो जुन लेन्थ जस्तो देखिरहेको छ नि, यो पार्ट, यति पार्ट, यो पार्ट, यो पार्टले के दिन्छ त भन्दाखेरि भेक्टरको म्याग्निट्युड दिन्छ। मतलब length of vector gives magnitude. भेक्टरको लेन्थले के दिन्छ त? सिम्पली त्यसको म्याग्निट्युड दिन्छ। ओके, अनि कुनै पनि भेक्टरलाई हामी म्याथमेटिकली रिप्रेजेन्ट गर्दाखेरि ए, सपोज ए भन्ने कुनै यो भेक्टर छ भने त्यसलाई ए, त्यसको माथि के हुन्छ त? भेक्टर। कुनै कुनै बुकमा बोल्ड लेटरले पनि दिएको हुन्छ, बोल्ड लेटर हुन्छ नि, BOLD bold letter, हो त लेटरले पनि रिप्रेजेन्ट गरेको हुन्छ। अब प्रायः हाम्रो नेपाली टेक्स्ट बुकहरूमा, नेपालको कन्टेक्समा नेपाली टेक्स्ट बुकमा सिम्पली केमा भेटिन्छ त भन्दाखेरि भेक्टरकै फर्ममा भेटिन्छ। प्रायः बाहिरी राइटरहरूले बोल्ड टेक्स्टमा लेखेको हुन्छ। ओके, सो ग्राफिकल रिप्रेजेन्टेसन भेक्टरलाई यसरी गरिन्छ। अब यहाँ सुन, मैले भनेको सिम्पल कुरा, तिमीहरू भेक्टरलाई यो इमेजिन नगर, अब सधैँभरिको लागि यो इमेजिन गर। किन भन्दाखेरि जति पनि आउने प्रब्लम बेस्ड क्वेसन हुन्छ त्यो क्वेसनमा हामीले फिगर बनाएरै गर्नुपर्ने हुन्छ। Figure is necessary. त्यही भएर तिमीहरू भेक्टरलाई यो इमेजिन गर्न छोडिदेऊ, भेक्टरलाई यो इमेजिन गर्न थाल। आजदेखि मैले यो ड्र गर्नुपर्ने रहेछ भन्ने कुरा आजदेखि तिमीहरू जान्नु। ओके, सो अब यो भेक्टरमा अलिकति म तिमीहरूलाई इन्ट्रेस्टिङ कन्सेप्ट सिकाउँछु। सपोज भेक्टरको दुईटा पार्ट हुन्छ क्या, हेर। सपोज एउटा भेक्टर छ अरे, यो मानिलियो एउटा तीर छ अरे, त्यो तीर उताबाट मतलब नेक्स्ट रुमबाट कसैले मतिर हान्छ भने त्यो तीरको के आउँछ त? त्यो डट देखिन्छ नि, अगाडिको पोइन्टेड भाग आउँछ नि, अगाडि छेडेर आउँछ नि, मतलब त्यो पोइन्टेड भाग बाहिर आएको छ भने त्यसलाई यसरी रिप्रेजेन्ट गरिन्छ, गोलो त्यसमा डट भनेको भेक्टर आउटवार्ड छ है भनेको मतलब त्यो भेक्टर त्यहाँबाट बाहिर आउँदैछ है भन्ने कुरा हो। ओके, अब सपोज मैले यहाँबाट तीर हाने अरे, त्यो तीरले छेडेर गयो, त्यसको टेल चाहिँ अड्किन्छ नि, यसरी टेल अड्क्यो भने यस्तो पार्ट देखिन्छ नि, हो त्यसलाई भन्छौँ हामी भेक्टर इनवार्ड भन्छ।
मतलब क्रस भयो भने भेक्टर भित्र जाँदैछ, डट भयो भने त्यो पोइन्टबाट भेक्टर के हुँदैछ त? बाहिर आउँदैछ भन्ने कुरा। यो बेसिक डेफिनेसन हो भेक्टरको। मतलब ग्राफिकल रिप्रेजेन्टेसन यसरी गर्छौँ, भेक्टरको हेड र टेलले के दिन्छ त? डाइरेक्सन दिँदो रहेछ, कि त भित्र हो कि त बाहिर हो, कि त लेफ्ट राइट हुन्छ हैन। लेफ्ट राइट भन्दा नि हामी नर्थ साउथ युज गर्छौँ। एन्ड then भेक्टरको लेन्थले के दिन्छ त? म्याग्निट्युड दिन्छ। जति ज्यादा लेन्थ हुन्छ, सुन है, लेन्थ मैले भनेको सुन, लेन्थ जति ज्यादा हुन्छ, अब हामी फिजिक्सको फिल्डमा अथवा म्याथमेटिकल फिजिक्सको फिल्डमा हामी कुनै पनि चिजको जति ज्यादा भन्नुको मतलब त्यसलाई प्रपोर्सनल भन्छौँ न, प्रपोर्सनल मतलब एउटा बढ्दा अर्को पनि बढ्छ भन्ने कुरा प्रपोर्सनल भन्छौँ। जति ज्यादा लेन्थ हुन्छ त्यति नै त्यसको बढी के हुन्छ? म्याग्निट्युड हुन्छ। ओके, जति ज्यादा लेन्थ हुन्छ त्यति नै ज्यादा के हुन्छ त? म्याग्निट्युड हुन्छ। ओके, यो I hope clear छ। त्यसो भने लेन्थ जति ज्यादा छ त्यति नै बढी के हुँदो रहेछ त? म्याग्निट्युड हुँदो रहेछ भन्ने एउटा कुरा तिमीहरूले नोटिस गर्यौ। अल्दो यहाँबाट क्वेसनहरू बने पनि भने मैले 100% कन्सेप्ट दिने हो, त्यही भएर म 100% कन्सेप्ट दिँदैछु। लेन्थ जति ज्यादा हुन्छ म्याग्निट्युड पनि के हुन्छ त? त्यति नै बढी हुन्छ। ओके, सो यो चिजलाई दिमागमा बसाउनको लागि हामी सिम्पली एउटा प्रब्लम गर्न सक्छौँ। हामी मानिलिउँ मसँग यो ए भेक्टर छ अरे, अर्को छ अरे बी भेक्टर, मानिलियो यो छ अरे सी भेक्टर, मानिलियो यो छ अरे डी भेक्टर। ओके, तिमीलाई यसरी चारवटा भेक्टर दियो अरे, ठिक छ। अब चारवटा भेक्टर दिँदाखेरि तिमीलाई मल्टिपल चोइस क्वेसन आयो, मतलब चारवटा मल्टिपल चोइस क्वेसन आयो अरे। अब यसमा देखायो तिमीहरूलाई magnitude of A greater than magnitude of B greater than magnitude of C. Magnitude त बुझ्छौ नि, मोड लगायो भने magnitude greater than magnitude of D हुन्छ कि, magnitude of A greater than magnitude of C greater than magnitude of B greater than magnitude of D हुन्छ कि, एन्ड थर्डमा magnitude of D greater than magnitude of C greater than magnitude of A greater than magnitude of B हुन्छ कि, फोर्थ नम्बरमा magnitude of B greater than magnitude of A greater than magnitude of C. Vector राख्दा पनि के हुँदैन, म्याग्निट्युड भनेर बुझिहालिन्छ, greater than magnitude of D. Okay, so अघि मैले तिमीहरूलाई भनेको थिएँ सिम्पली एउटा सिम्पल लाइन लेखाएको थिएँ, लेन्थ डाइरेक्टली प्रपोर्सनल टु के हुन्छ त? म्याग्निट्युड। ओके, तिमीहरू यहाँनिर भन त्यसो भने सबैभन्दा ठुलो लेन्थ कसको छ? ओके, सबैभन्दा ठुलो देखिन्छ डी भेक्टरको। ओके, डी पछि सबैभन्दा ठुलो कसको छ? सी भेक्टर, मतलब डी सी भन्दा त ठुलो छ। ओके, त्यसपछि सी भन्दा ठुलो के छ? सरी, सी भन्दा त्योभन्दा सानो के छ? ए छ, त्यसको लेन्थ सानो छ। त्यसपछि सबैभन्दा सानो के छ त? बी छ। मतलब करेक्ट अप्सन हाम्रो के हुन्छ त भन्दाखेरि थर्ड हुन्छ। यसलाई भन्छौँ हामी एउटा प्रब्लम, मतलब यो अल्दो सोध्दैन र पनि कन्सेप्टको लागि मात्र दिएको मैले। ओके, यो भयो। अब जाउँ हामी सिम्पली टाइप्स अफ भेक्टर, हैन, टाइप्स अफ भेक्टर। ओके, सबैभन्दा सुरुमा आउँछ इक्वल भेक्टर। भेक्टरको प्राय टाइप्स अफ भेक्टरमा प्राय डेफिनेसन, नाममै डेफिनेसन हुन्छ है, नाममै डेफिनेसन हुन्छ। इक्वल भेक्टर भनेको छ। ओके, सपोज मानिलियो मैले कुनै यो भेक्टर बनाएँ अरे ए। ओके, मैले यति नै लेन्थ भएको अर्को भेक्टर बनाएँ अरे बी भेक्टर। ओके, के बनाएँ त? बी भेक्टर बनाएँ। अब त्यसो भने यो दुईटा भेक्टर के छ त हेर त, यसको लेन्थ पनि सेम छ, सेम डिरेक्सनमा छ। ओके, त्यसो भने यो भनेको मतलब के भयो भन्दाखेरि ए भेक्टर बराबर के छ त? B vector. ओके, त्यसो भने इक्वल भेक्टर भनेको कस्तो खालको भेक्टर हो त भन्दाखेरि इक्वल भेक्टर भनेको यस्तो खालको भेक्टर हो जसको म्याग्निट्युड प्लस डाइरेक्सन के छ त? म्याग्निट्युड इक्वल छ, अर्को भनेको डाइरेक्सन के छ त? सेम छ। डाइरेक्सन के छ? सेम छ। त्यसलाई हामी के भन्छौँ? इक्वल भेक्टर भन्छौँ। ओके, यो भयो। इफ बी को डिरेक्सनलाई मैले रिभर्स गरिदिएँ भने, हेर त, बी को डिरेक्सनलाई रिभर्स गरेँ भने अब ए र बी इक्वल भेक्टर हुन्छ त?
हुँदैन। त्यसलाई भन्छौँ हामी फेरि अनइक्वल भेक्टर भन्छौँ। ओके, त्यसपछि आउँछ नेगेटिभ भेक्टर। नेगेटिभ भेक्टर मानिलियो हामीसँग यो भयो अरे ए भेक्टर। ओके, अब नेगेटिभ भनेको ए को नेगेटिभ भनेको के हुन्छ तिमीहरू आफै भन त, माइनस ए भेक्टर। ए को नेगेटिभ भेक्टरलाई हामी, ए को नेगेटिभ भेक्टर भनेको के हो त? माइनस ए भेक्टर। यो दुईटा भेक्टरलाई हामी के भन्छौँ? नेगेटिभ भेक्टर भन्छौँ। ओके, अनि त्यसपछि आउँछ हाम्रो इक्वल होइन, parallel vector. Parallel vector, parallel vector भनेको यो ए भेक्टर भयो अरे, मानिलियो के भयो अरे? बी भेक्टर भयो अरे। यदि दुईटा भेक्टर सेम डिरेक्सनमा छ भने, सेम डिरेक्सनमा छ and angle between them is 0 degree, त्यो दुईटा भेक्टर बिचमा एङ्गल कति छ? 0 डिग्री छ भने त्यसलाई के भन्छौँ हामी? प्यारलल भेक्टर भन्छौँ। ओके, म्याग्निट्युड सेम होस् नहोस् फरक भएन, म्याग्निट्युड फरक होस् केही फरक छैन। हेर्नु न, लेन्थ सानो छ, यसको लेन्थ ठुलो छ, मतलब ए र बीको म्याग्निट्युड त के छ यहाँ? ए को magnitude does not equal to B को म्याग्निट्युड। ओके, यो पनि ठिक छ, म्याग्निट्युड सेम होस् कि नहोस् केही फरक पर्दैन। डिरेक्सन सेम छ कि छैन? छ नि, सेम डिरेक्सनमा छ भने प्यारलल भेक्टर भयो। ओके, यसपछि आउँछ हाम्रो प्यारलल पछि आउँछ हाम्रो anti parallel. Anti parallel vector. Okay, अब एन्टी प्यारलल भेक्टर भनेको चाहिँ सपोज मानिलियो यो ए भेक्टर भयो अरे, मानिलियो यो चाहिँ के भयो त? बी भेक्टर भयो अरे। ओके, अब यो दुईटा भेक्टर बिचमा एङ्गल कति डिग्री छ? हेर, सेम डिरेक्सन हुँदाखेरि प्यारलल, त्यसो भने सेमको ठाउँमा के हुन्छ त्यहाँ? पक्कै पनि अपोजिट डिरेक्सनमा हुनु पर्यो, अपोजिट डाइरेक्सनमा हुनु पर्यो। अघि एङ्गल हेर त 0 डिग्री थियो भने अब एङ्गल कति छ त? 180 डिग्रीले फ्लिप भयो। हेर, यसलाई यहाँबाट यसरी घुमायो भने कति डिग्रीले घुम्छ यो? 180 डिग्रीले। Okay, angle between them is 180 degree भयो भने यसलाई के भन्छौँ हामी? एन्टाई प्यारलल भेक्टर्स भन्छौँ। ओके, सो यसपछि आउँछ हाम्रो कोप्लानर भेक्टर। त्यसपछि आउँछ हाम्रो कोप्लेनर भेक्टर्स। ओके, सो कोप्लानर भेक्टरको लागि मैले एउटा प्लेन एज्युम गरेँ। प्लेन भनेको 2D surface, यही बोर्डलाई मान्दा पनि भयो। यो प्लेनमा मैले भेक्टरहरू, ऱ्यान्डमली भेक्टरहरू के गरेँ त? ड्र गरेँ अरे। ओके, यसरी भेक्टरहरू ड्र गरेँ। अब यो भेक्टर चाहिँ सबै हेर त, एक्स वाइ जेड डब्लु भन्ने एउटा प्लेन छ अरे। हेर, यो A vector, B vector, C D भन्ने भेक्टर हेर त, एक्स वाइ जेड भन्ने प्लेनमा पऱ्यो कि परेन? पर्यो। त्यसो भने कोप्लानर भेक्टर भनेको vectors lying at the same plane, मतलब भेक्टर्सहरू यदि एउटै प्लेनमा छन् भने, एउटै सर्फेसमा, सर्फेस एरियामा छन् भने त्यसलाई के भन्छौँ हामी? कोप्लेनर भेक्टर भन्छौँ। ओके, नाइस, यो पनि बुझिन्छ होला। टाइप्स त इजी नै त छ भेक्टरको, हैन? मैले चाहिँ इन्ट्रोडक्सन लेक्चर बनाउनु पर्छ भनेर मात्र बनाएको। अब आउँछ कोलिनियर भेक्टर। अघि कोप्लेनर हुँदाखेरि प्लेनमा परेको थियो, कोलिनियर हुँदाखेरि के हुन्छ त? पक्कै पनि एउटै लाइनमा पर्छ। Vectors lying at the same line. मानिलियो यो एबी भन्ने एउटा लाइन छ अरे। ओके, अब यहाँबाट मैले यहाँनिर एउटा भेक्टर ड्र गरेँ अरे, एक्स भेक्टर। ओके, यही पोइन्टलाई टच गर्दै अर्को पनि भेक्टर ड्र गरेँ अरे, यहाँदेखि यहाँ वाइ भेक्टर।
यस्तो खालको भेक्टरलाई हामी के भन्छौँ त भन्दाखेरि एउटै लाइनमा छ कि छैन, एबी भन्ने लाइनमा एक्स भेक्टर पनि छ, वाइ भेक्टर पनि छ, मतलब एबी लाइनमा भएको भेक्टरलाई हामी के भन्छौँ? सिम्पली कोलिनियर भेक्टर भन्छौँ। ओके, त्यसपछि आउँछ नल भेक्टर अथवा जिरो भेक्टर भनेर पनि रिप्रेजेन्ट गरेको हुन्छ बुकले। ओके, सो नल भेक्टर बुझाउनको लागि म तिमीलाई एउटा सिम्पल कुरा सिकाउँछु। मैले अघि भनेको थिएँ भेक्टर एडिसनलाई याद गरेर भेक्टर सब्ट्र्याक्सनलाई भन्दा पनि भनेर। सपोज मानिलियो यो ए भेक्टर भयो अरे, ओके, अर्को भयो minus A vector. Okay, so यहाँ डिरेक्सन रिभर्स गर्नुपर्ने हुन्छ मैले, हैन? ओके, सपोज सोच मैले ए भेक्टरमा जोडे केलाई भन्दाखेरि माइनस ए भेक्टरलाई जोडिदिएँ भने म के पाउँछु त? रिजल्ट जिरो पाउँछु कि जिरो भेक्टर पाउँछु? सोच, एन्सर जिरो हुन्छ कि जिरो भेक्टर हुन्छ? म तिमीलाई अब एउटा सिम्पल इक्जाम्पल बुझाउँछु, किनकि यसको फिल लिन जरुरी छ। यो घोक्न जसले पनि घोकिहाल्छ नि, भेक्टर जसको म्याग्निट्युड के छ त? जिरो छ, सक्यो, डेफिनेसन त्यही त हो। यसको फिल लियो, यसको फिलको लागि यहाँ सुन, सपोज मसँग एप्पल छ अरे, ओके, मैले एप्पललाई के गरेँ? कट गरिदिएँ अरे, मतलब मैले के पाउँछु त? मैले साइमल्टेनियसली सिमेट्रिकली कट गरेँ भने हाफ हाफ के पाउँछु त? एप्पल पाउँछु। ओके, यहाँबाट यहाँ जाँदाखेरि मैले के गरेको छु भन्दाखेरि एप्पललाई कट गरेर आधी आधीवटा एप्पल बनाएको छु। मैले यही दुईवटा एप्पललाई हेर, यो दुईवटा एप्पललाई कम्बाइन गरेर जोडेँ भने मैले के पाउँछु त? एप्पलै पाउँछु। मतलब एप्पललाई काट्यो भने पनि के हुन्छ त? एप्पलै हुन्छ। एप्पललाई जोडो भने पनि के आउँछ त? एन्सर एप्पल नै आउँछ। मतलब भेक्टरलाई भेक्टरसँगै जोडो भने एन्सर के आउनुपर्छ? पक्कै पनि भेक्टर नै त आउनुपर्छ। त्यही भएर जिरो पनि के हो त? भेक्टर हो। र यो जिरो भेक्टरको डाइरेक्सन ARBRITARY arbitrary हुन्छ, मतलब जहीँ जतै मान्दा पनि हुन्छ, केही फरक पर्दैन। ओके, सो भेक्टर्स पढ्दाखेरि सबैभन्दा सुरुमा त तिमीहरू यहाँ सुन, म एउटा सिम्पल लाइन भन्छु, त्यो लाइन नेपालीमा भन्छु, त्यो लाइन नेपाली लाइनलाई नेपालीमा लेखेर राख। यो सधैँको लागि सधैँ भ्यालिड हो, फिजिक्सभरि, मतलब हरेक चिजमा यो भ्यालिड हो। कुनै पनि फिजिकल क्वान्टिटी लेख, कुनै पनि फिजिकल क्वान्टिटी एड र सब्ट्र्याक्ट त्यति बेला मात्र हुन्छ जति बेला त्यसको युनिट्स र डाइमेन्सन के हुन्छ त? सेम हुन्छ। मतलब भेक्टरसँग भेक्टर जोड्यो भने एन्सर पनि के आउँछ? भेक्टरै आउँछ। नम्बरसँग नम्बर जोड्यो भने के आउँछ त? नम्बर नै आउँछ। भेलोसिटीसँग भेलोसिटी जोड्यो भने के आउँछ त? भेलोसिटी नै त आउँछ, अरू के आउँछ? त्यही भएर कुनै पनि फिजिकल क्वान्टिटी एड र सब्ट्र्याक्ट त्यतिखेर मात्र हुन्छ जति बेला त्यसको डाइमेन्सन के हुन्छ त? सेम हुन्छ। बुझिहाल्छु युनिट एन्ड डाइमेन्सन यदि सरले भन्नुभयो भने बुझिहाल्छौ। अब बुझेन भने यहाँबाट बुझ्छौ, मतलब त्यो स्टोक्स लको उयो निकाल्दाखेरि कसरी गर्ने भन्ने कुरा हो त्यहाँबाट हुन्छ। ओके, सो यो भयो हाम्रो नल भेक्टर भयो। ओके, अब यसपछि आउँछ एक दुईवटा अरू पनि भेक्टरहरू छ हामीसँग, हैन? एक दुईवटा भेक्टर छ। ओके, रेकर्डिङ हुँदैछ कि छैन मैले त्यो चाहिँ ध्यान दिनुपर्ने हुन्छ। ओके, हुँदैछ। त्यसपछि आउँछ concurrent vectors. Okay, concurrent vectors भन्ने कुरा। कन्क्युरेन्ट भेक्टर्स भनेको यसको सिम्पली म डेफिनेसन लेखाउँछु सुरुमा। Vectors acting at a same point. Okay, अब यसको मिनिङ यहाँ छ। Vector acting at a same पोइन्टको एउटा बेस्ट इक्जाम्पल दिन्छु। हामीले फुटबल खेल्दाखेरि दुईटा प्लेयर बिचमा फुटबल साइमल्टेनियसली दुईटै प्लेयरले एउटाले इस्टबाट अर्कोले वेस्टबाट किक गर्यो भने त्यो बलमा हिट गर्दाखेरि त्यो फोर्सलाई के भन्न सक्छौँ हामी? कन्क्युरेन्ट भेक्टरको इक्जाम्पल लिन सक्छौँ। मानिलियो एउटा फुटबल छ अरे। ओके, त्यो फुटबलमा एउटा माथिबाट एउटा तलबाट फोर्स लाग्यो अरे, साइडबाट पनि लगाउँदा हुन्छ, यताबाट पनि फोर्स लाग्यो अरे, यताबाट पनि के लाग्यो त? फोर्स लाग्यो। अब यो बललाई यदि हामीले एकछिनको लागि एउटा पोइन्ट मान्ने हो भने यो पोइन्टमा हेर त चारवटा डिरेक्सनबाट के लागिरहेछ त? फोर्स लागिरहेछ एफ। हो, यस्तो खालको भेक्टरलाई के भन्छौँ त हामी? एउटा पर्टिकुलर पोइन्टमा फोर्स लागिरहेछ, त्यो पर्टिकुलर पोइन्टमा लागेको फोर्सलाई हामी सिम्पली के भन्छौँ त? Concurrent vectors. र यो कन्क्युरेन्ट भेक्टर्सलाई तिमीहरू सबैभन्दा धेरै याद गर, किन भन्दाखेरि numericals are based on this भेक्टर्स। भेक्टरको जति पनि न्युमेरिकल अब यसपछि आउने सल्भ गर्छौँ हामी, सबै कन्क्युरेन्ट भेक्टरसँग रिलेटेड हुन्छ। एउटा पोइन्टमा एक्ट गरेको हुन्छ, त्यसको रिजल्टेन्टहरू क्यालकुलेट गर्ने हुन्छ। त्यही भएर कन्क्युरेन्ट भेक्टर भनेको चाहिँ मतलब तिमीहरूले बुझ्नु पऱ्यो कि हामीले प्रब्लम सल्भ गर्दाखेरि हामीले डिल गर्दै गरेको भेक्टर कस्तो हुन्छ त, तिनीहरू कन्क्युरेन्ट भेक्टर्स हुन्छ। ओके, कन्क्युरेन्ट भेक्टर पनि भयो, नल भेक्टर पनि भयो, कन्क्युरेन्ट भेक्टर पनि भयो। ओके, अरू के छ भेक्टर हामीसँग? एउटा हेरौँ त, युनिट भेक्टर रहेछ त्यसो भने कन्क्युरेन्ट भयो। ओके, युनिट भेक्टर यो सबैभन्दा इम्पोर्टेन्ट हो। कन्क्युरेन्ट र युनिट भेक्टर सबैभन्दा इम्पोर्टेन्ट भेक्टर हो हाम्रो लागि। युनिट भेक्टर भनेको vector having magnitude 1 अनि its role in vector analysis is to provide simply direction. यति हो। सिम्पली युनिट भेक्टर भनेको जसको म्याग्निट्युड के छ त? 1 छ। Okay, its role in vector analysis is to provide direction. यसले के गर्ने काम गर्छ त? डिरेक्सन दिने काम गर्छ। ओके, ठिक छ। अब हामीसँग युनिट भेक्टरको एउटा जेनरल फर्मुला हुन्छ। युनिट भेक्टरलाई हामी ए क्याप भन्छौँ। यसलाई क्याप, ए क्याप भनेको ए भेक्टर मतलब त्यो भेक्टर बाई डिभाइडेड बाई त्यही भेक्टरको म्याग्निट्युड। ओके, त्यसलाई हामी के भन्छौँ त? सिम्पली ए क्याप भन्छौँ। सरहरूले एक्स क्याप लेख्नु भएको छ भने पनि केही पर्दैन, केही फरक पर्दैन। एक्स भेक्टर बाई एक्स भेक्टरको म्याग्निट्युड, वाइ छ भने वाइ भेक्टर बाई वाइ भेक्टरको म्याग्निट्युड। ओके, मतलब यो गर्दाखेरि एन्सर कति आउनुपर्छ त? म्याग्निट्युड कति आउनुपर्छ? 1। मतलब यसको म्याग्निट्युड दिँदाखेरि 1 आउनुपर्छ। ओके, सपोज मानिलिउँ हामीसँग ए भेक्टर भनेको 5, यो के भयो त? म्याग्निट्युड भयो। अब डिरेक्सन चाहियो, ए क्याप हुन्छ। ओके, हैन, यसलाई यस्तो गर्नु न त, 5 I cap, यो पनि त के हो? युनिट भेक्टर नै त भयो। म्याग्निट्युड I cap भनेको एक्स एक्सिसमा छ है भन्ने कुरा एकछिनको लागि। ओके, त्यसो भने ए क्याप निकाल्नको लागि हामीले के गर्नु पर्दो रहेछ त? ए भेक्टरको भ्यालु कति छ? 5 I cap by A को म्याग्निट्युड कति छ हेर त, 5, मतलब कति आउँछ त? I cap. यसको अगाडि युनिट कति छ? 1। यसको म्याग्निट्युड लिने हो भने कति आउँछ त? 1। ओके, सपोज मानिलियो त ए भेक्टर 5 I cap भन्ने भेक्टर यस्तो थियो अरे। अब यहाँ सुन, यो युनिट भेक्टरले नि त्यो पर्टिकुलर भेक्टरलाई पाँचवटा कम्पोनेन्टमा, पाँचवटा पोइन्टमा टुक्राउन सक्छ, मतलब पाँचवटा लेन्थमा टुक्राउन सक्छ क्या, युनिट लेन्थमा। सपोज यो पाँचवटा I cap मिलेर त बनेको, I cap plus I cap plus I cap plus गर्दै गर्दै पाँचवटा I cap हो। मतलब एउटा I cap, okay, अर्को I cap, okay, अर्को I cap, अर्को I cap, अर्को I cap, यो पाँचवटा I cap मिलेर त यो ए भेक्टर बनेको। त्यो युनिट भेक्टरमा मतलब कुनै पनि भेक्टरलाई के गर्न सकिन्छ त? युनिट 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 लेन्थको भेक्टरमा के गर्न सकिन्छ? टुक्राउन सकिन्छ भन्ने कुरा डिनोट गर्छ युनिट भेक्टरले। ओके, अब यसपछि आउँछ हाम्रो लास्ट एउटा अर्थोगोनल भेक्टर। के आउँछ त? Orthogonal vector. Okay, vectors which are mutually perpendicular to each other. Okay, यदि कुनै पनि भेक्टर एकअर्कासँग म्युचुअली पर्पेन्डिकुलर छन् भने त्यसलाई के भन्छौँ हामी? सपोज मानिलियो यो एक्स, यो वाई, यो जेड एक्सिस भयो अरे, हैन? अब सपोज मानिलियो यहाँनिर यो डिरेक्सनको भेक्टरलाई मान एक्स भेक्टर, ओके, यसलाई मान वाइ भेक्टर, यसलाई मान जेड भेक्टर। मतलब एक्स वाइ जेड के भयो त? सिम्पली भेक्टर क्वान्टिटी भयो। अब अब यहाँबाट हेऱ्यो भने यो र यो बिचमा एङ्गल कति छ? 90 डिग्री। यो र यो बिचमा पनि एङ्गल कति छ? 90 डिग्री। यो र यो बिचमा पनि एङ्गल कति छ? 90 डिग्री। मतलब यो तिनवटै भेक्टर हेर्दा एक्स भेक्टर, वाइ भेक्टर र जेड भेक्टर के हुन्छ? म्युचुअल्ली पर्पेन्डिकुलर भेक्टर भए। मतलब यिनीहरू के हुन्छ? अर्थोगोनल भेक्टर भए। सिम्पली यति हो। अब यो युनिट भेक्टरहरू जस्तै यो अर्थोगोनल भेक्टरसँग एसोसिएटेड युनिट भेक्टर्स पनि त हुन्छ। मतलब एक्स एक्सिस छ भने, राइट, एक्स एक्सिसतिर हो है भन्यो भने I cap use गर्छौँ हामी युनिट भेक्टर। वाइ एक्सिस छ भने हामी जे क्याप भनेर लेख्छौँ। अनि जेड एक्सिस छ भने हामी के भन्छौँ त्यसलाई? के क्याप भन्छौँ। के भन्छौँ त? सिम्पली के क्याप भन्छौँ। ओके, सपोज मलाई अब यो त बुझिन्छ। ओके, मलाई सपोज एक्स भेक्टर लेख्न मन लाग्यो भने म के गर्छु? एक्स भेक्टर लेख्छु। ओके, त्यो भेक्टरको म्याग्निट्युड कति हुन्छ? जस्तै ए भेक्टरको म्याग्निट्युड हामीले ए भन्यौँ भने एक्स भेक्टरको म्याग्निट्युड कति हुन्छ? एक्स कुन डिरेक्सनमा छ? आईमा, I cap. सक्यो, भेक्टर बनिहाल्यो। वाइ भेक्टर छ अरे, वाइको म्याग्निट्युड कति हुन्छ? वाइ भेक्टरको वाइ कुन डिरेक्सनमा? जे, वाइ एक्सिस भनेको जे क्याप। अनि अर्को छ जेड, जेड भेक्टर लेख्न मन लाग्यो भने जेडको म्याग्निट्युड अनि कुन डिरेक्सनमा छ त? के क्याप। यसरी हामी भेक्टरलाई के गर्छौँ? रिप्रेजेन्ट गर्छौँ। अल्दो तिमीहरूले अहिले यो बुझेनौ भने पनि केही छैन, नेक्स्ट टपिक आउँदैछ रिजोल्युसन अफ भेक्टर। त्यो रिजोल्युसन अफ भेक्टरमा म तिमीहरूलाई सबै कुरा सिकाउँछु। सो आजको लागि यति नै। अनि नेक्स्ट भिडियोमा चाहिँ हामी रेजोल्युसन अफ भेक्टर पढ्छौँ। भेक्टरलाई कसरी टुक्र्याउने, स्प्लिट गर्ने, भेक्टरलाई कसरी बनाउने, भेक्टरलाई कसरी भेक्टर फर्ममा लेख्ने, अनि सबैभन्दा इम्पोर्टेन्ट कुरा प्यारलल सिफ्टिङ अफ भेक्टर हामी सिक्छौँ। सो त्यति बेलाको लागि bye bye and stay curious.